Guys, welcome to my YouTube channel. सम्पूर्णमा सेवा नमस्कार साथीहरू। पक्कै पनि भिडियोको टाइटल हेरेर पनि तपाईले गेस गरिसक्नु भयो होला के को विषयमा चाहिँ आज स्पेसल भिडियो बनाउँदैछु भनेर। साथीहरू, पक्कै पनि योभन्दा अगाडि मैले भिडियो बनाइसकेको छु साथीहरू, जुन चाहिँ डिएससीमा इन्डियन आर्मी एक्स सर्भिसम्यान भइसकेपछि तपाईँ हैन सेकेन्ड फर्स्ट अप्सन या सेकेन्ड अप्सन डिएससीमा जोइन हुनुहुन्छ भने, गर्न चाहनुहुन्छ भने स्यालेरी चाहिँ डिएससीमा कति हुन्छ भन्ने चाहिँ जिज्ञासा मनमा सबैको लाग्न सक्छ हैन। त्यसको लागि पनि मैले भिडियो बनाइसकेको छु स्यालेरी कति हुन्छ डिएससीमा भनेर। साथीहरू, तपाईले मेरो च्यानल खोलेर हेर्न सक्नुहुन्छ। र अर्को कुरा डिएससीमा भर्ती हैन, जो चाहिँ इन्डियन आर्मीबाट रिटायर निक्लिनु भएको छ, 1 साल 1.5 साल भयो, 2 साल भयो हैन, तपाई डिएससीमा जोइन गर्न चाहनुहुन्छ भने डिएससी भर्ती कहिले खुल्दैछ र कुन कुन महिना खुल्दैछ 2025 मा र रिपोर्टिङ डेट ट्रेनिङ सेन्टरमा कहिले हो हैन, आफ्नो रेजिमेन्ट सेन्टरमा कहिले रिपोर्ट गर्नुपर्ने हो, त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु साथीहरू। फेरि पनि डिएससी भर्ती कुन कुन महिना खुल्दैछ भनेर हेर्न चाहनुहुन्छ भने म लिङ्क डिस्क्रिप्सनमा, यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू। तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा गएर डिएससी भर्ती कहिले खुल्दैछ भन्ने कुरा हेर्न पनि सक्नुहुन्छ साथीहरू। साथीहरू, अहिलेको भिडियो चाहिँ मैले डिएससीमा भर्ती हुनका लागि हैन डकुमेन्टेसन एकदम इम्पोर्टेन्ट छ। डकुमेन्टेसन छैन भने डकुमेन्टेसन यानि कि दस्तावेज हैन, जो चाहिँ पेन्सन जाँदाखेरि तपाईले जुन पनि आफ्नो रेकर्डबाट डकुमेन्ट्सहरू पाउनु भएको थियो त्यो सबै कुरा ल्याउनु पर्ने हुन्छ हैन। डिएससी भर्ती भिड्न आउनु अगाडि नै त्यो डकुमेन्ट्सहरू तपाईले रेडी गर्नुपर्ने हुन्छ। त के के डकुमेन्ट्स चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ मैले अहिले बताउन गइरहेको छु साथीहरू, ध्यान दिएर सुन्नुहोला, धेरै इम्पोर्टेन्ट छ हैन। यो डकुमेन्ट तपाईको छुट्यो भने, कुनै पनि डकुमेन्ट यसमा अपुरो अधुरो रह्यो भने तपाई डिएससीमा जोइन गर्न सक्नुहुन्न साथीहरू। त्यसले गर्दाखेरि फेरि कोही नेपालबाट आउनुहुन्छ, कोही कहाँ दार्जिलिङ सिक्किम हैन, जति पनि इन्डियाभरि नेपालभरि छरेर रहनुभएका हाम्रा नेपाली दाजुभाइ हैन, गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, फेरि दोबारा तपाईँ वापस जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको फेरि टाइममा डकुमेन्ट ल्याइ पुर्याउन सक्नुहुन्न, अलिक टाइम लाग्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, तब मात्र यो भिडियो तपाईँले भिडियोको फाइदा लिन सक्नुहुन्छ है गाइज। अब चाहिँ म नम्बर 1 मा गइरहेको छु हैन, कुन डकुमेन्ट चाहिन्छ भनेर डिएससीमा भर्तीको लागि। तपाईले सबभन्दा पहिला त ECHS card भन्छ तपाईको हैन, तपाई पेन्सन जाँदाखेरि नै तपाईले फर्म भरेर दिनुपर्ने हुन्छ, त्यो चाहिँ पछाडि बन्छ। तर बनिसकेको छ भने कोही बात छैन, तपाईले जुन ECHS card बनाउनु भएको छ त्यो पनि लिएर आउनु पर्नेछ र त्यसको फोटोकपी गरेर पनि राख्नु होला, किनकि फोटोकपी पनि तपाईको माग्न सक्छ। यदि ECHS card बनेको छैन भने तपाईको जुन चाहिँ फर्म भरेको, जुन ECHS card form भरेको जुन चाहिँ छ त्यो फर्मको फोटोकपी सहित तपाईले लिएर आउनु पर्नेछ साथीहरू है। दोस्रो नम्बरमा छ तपाईको पुलिस भेरिफिकेसन। पुलिस भेरिफिकेसन लगभग त्यसको भ्यालिड धेरै हुँदैन, त्यसले गर्दाखेरि हामी भर्ती हुनु अगाडि नै हामीले पुलिस भेरिफिकेसन त ल्याएको हुन्छ, तर त्यसले काम गर्दैन। त्यसले गर्दाखेरि तपाईले लेटेस्ट पेन्सन गएपछि या त तपाईको गाउँबाट, तपाईको ठाउँबाट हैन पुलिस भेरिफिकेसन सर्टिफिकेट तपाईले लिएर आउनु होला है साथीहरू। नेक्स्ट छ तपाईको डिस्चार्ज बुक। तपाई पेन्सन जाँदाखेरि जुन चाहिँ डिस्चार्ज बुक पाउनु भएको छ हैन, त्यसको चाहिँ अल पेजको फोटोकपी गरेर ल्याउनु होला। साथमा तपाईको जुन ओरिजिनल डिस्चार्ज बुक छ त्यो पनि साथमा लिएर आउनु पर्नेछ है गाइज। अर्को छ तपाईको क्लास सर्टिफिकेटहरू। क्लास सर्टिफिकेटहरू पनि तपाईले नछुटाउनु होला हैन, जस्तै कि थर्ड एमआर गरेको हैन, सेकेन्ड एमआर गरेको, फर्स्ट एमआर गरेको सर्टिफिकेटहरू तपाईले पेन्सन जाँदाखेरि रेकर्डबाट पाउनुहुन्छ, त्यो पनि तपाईले साथमा लिएर आउनु होला, नभुल्नु होला साथीहरू है त। अर्को छ तपाईको ब्याङ्क पासबुक। हजुर साथीहरू, तपाईको ब्याङ्क पासबुक पनि लिएर आउनु पर्नेछ। जुन चाहिँ ब्याङ्क पासबुक चाहिँ तपाई फ्यामिली मेम्बर हैन, तपाईको पक्कै पनि मेम्बर हुनुहुन्छ, फ्यामिली छ भने तपाईको जोइन्ट ब्याङ्क अकाउन्टको जुन पासबुक छ त्यो पनि लिएर आउनु पर्नेछ है साथीहरू। साथमा फोटोकपी पनि लिएर आउनु होला। अगाडिपट्टिको पेजको या सेकेन्ड पेजको फोटोकपी पनि लिएर आउनु होला साथीहरू। अर्को छ तपाईँको हैन ब्याङ्क पासबुक भनिहालेँ। तपाईँको यदि ब्याङ्क एकाउन्ट चाहिँ जोइन्ट छ भने जोइन्ट ब्याङ्क एकाउन्ट लिएर आउनु होला हैन। र तपाईँको सिङ्गलै छ हैन, बाइचान्स तपाईँले बिहे गर्नुभएको छैन या त तपाईँको सिङ्गल भए पनि चल्छ, तर त्यसको पासबुक र फोटोकपी चाहिँ जरुरी हुन्छ, त्यो चाहिँ लिएर आउनु होला। अर्को छ तपाईँको जोइन्ट फोटो हैन। तपाईँ फ्यामिली मेम्बर हुनुहुन्छ, तपाईँको फ्यामिली छ भने तपाईँको फ्यामिलीसँगको जोइन्ट पासपोर्ट तपाईँको 10 कपी लिएर आउनु होला साथीहरू। यो पनि इम्पोर्टेन्ट छ है, तपाईँलाई त्यो पनि तपाईँको डकुमेन्टेसन हुन्छ सेन्टरमा डिएससीको बस्नुभन्दा अगाडि, त्यति तपाईँको माग छ है साथीहरू। अर्को छ तपाईँको आमा बुवा हुनुहुन्छ हैन, तपाईँको हैन मदर फादर हुनुहुन्छ भने उहाँहरूको पनि जोइन्ट पासफोटो 10 कपी लिएर आउनु होला है साथीहरू। नेक्स्टमा छ हस्बेन्ड वाइफको जोइन्ट फोटो कपी हैन। तपाईँको हस्बेन्ड वाइफको पनि यदि बिहे गर्नुभएको छ, बिहे गर्नुभएको पक्कै पनि सायद बिहे त सबैले गरेको हुन्छ 17 साल सर्भिस गरिन्जेलभित्र, र तपाईँ यदि हैन फ्यामिली अझै हुनुहुन्छ हैन भने तपाईँको फ्यामिलीसँगको पासफोटो पनि तपाईँले 10 कपी लिएर आउनु होला है साथीहरू। अर्को छ साथीहरू अल फ्यामिली मेम्बरको हैन, अल फ्यामिली मेम्बरको फोटो, जस्तै कि तपाईँको परिवारमा आमा बुवा दिदी दाजु हैन, जति पनि तपाईँको जुन फ्यामिली मेम्बरको फौजमा तपाईँ हुँदा, तपाईँ आर्मीमा हुँदाखेरि पार्ट अर्डर भएको छ त्यतिजनाको हैन, जो पनि हुनुहुन्छ, जो बित्नुभयो हैन, सडनली मतलब कोही खस्नुभएको छ हैन, मरिसक्नुभयो, त्यो त अलग्गै कुरा छ, तर उहाँलाई छोडेर जो चाहिँ तपाईँसँग हुनुहुन्न उहाँलाई छोडेर, साथमा जो हुनुहुन्न उहाँलाई छोडेर तपाईँको सबै फ्यामिली मेम्बरको ग्रुपिङ एउटा पास फोटो हैन, ग्रुपिङ फोटो पनि साथमा लिएर आउनुपर्नेछ है साथीहरू। अनि साथमा तपाईँको जुन चाहिँ रेकर्डले दिन्छ, तपाईँ आर्मीमा भर्ती हुनुभन्दा अगाडि मार्कसिट तपाईँले पाउनुभएको थियो, त्यो मार्कसिट कति क्लासको सर्टिफिकेटले तपाईँ भर्ती हुनुभएको थियो हैन, त्यो मार्कसिट पनि तपाईँले लिएर आउनुपर्ने हुन्छ। तपाईँलाई चाहिँ जुन रेकर्डले चाहिँ तपाईँ पेन्सन जानुभन्दा अगाडि नै तपाईँले पेन्सन जाँदा जाँदा तपाईँले पाउनुहुन्छ रेकर्डमा, त्यो दिइपठाउँछ, त्यो घरमा नछुटाउनु होला हैन। भर्ती डिएससीमा हुन चाहनुहुन्छ भने यो पनि इम्पोर्टेन्ट छ, जुन मार्कसिटले तपाईँ भर्ती हुनुभएको थियो त्यो मार्कसिट पनि बोकेर आउनु होला। र साथीहरू रह्यो अब अन्तिम कुरा हैन, तपाईँको अब सिङ्गल एकाउन्ट छ या त जोइन्ट एकाउन्ट छ भने तपाईँको पक्कै पनि चेक पनि हुनुपर्नेछ साथीहरू। चेक चाहिँ तपाईँको ब्ल्याङ्क चेक 3 कपी चाहिँ तपाईँले जुन भर्ती भिड्दाखेरि जम्मा गर्नुपर्ने हुन्छ, जो चाहिँ रेजिमेन्ट सेन्टरमा जति पनि डकुमेन्ट मैले बताएँ त्यो चाहिँ सबै बोकेर आउनुपर्नेछ तपाईँले हैन, पछाडि फेरि धोका हुन्छ साथीहरू है। अनि 3 पेज चाहिँ तपाईँको चेक पनि ब्ल्याङ्क हुनुपर्छ, त्यो पनि साथमा बोकेर आउनु होला साथीहरू। यो सबै डकुमेन्टेसन त भयो हैन, मैले बताइसकेँ, यो चाहिँ नभुलिकन ल्याउनु होला हैन। र तपाईँ डिएससीमा भर्ती हुन चाहनुहुन्छ भने तपाईँले हैन कुन कुन डेटमा कहिले कहिले 2025 को खुल्दैछ, मैले जुलाईसम्मको मैले बताइसकेको छु। फेरि पनि म अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 5 महिना अझै छ, 5 महिनाको पनि म बताउने छु साथीहरू हैन। अझै पनि यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला हैन। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँकोमा सिधै नोटिफिकेसन आउँछ, मैले जुन भिडियो बनाउँछु तपाईँले आसानीले हेर्न सक्नुहुन्छ। र साथीहरू यति नै थियो मैले बताउनु पर्ने, सायद तपाईँलाई जानकारी मिल्यो होला हैन, मलाई लाग्छ तपाईँले राम्रै बुझ्नुभयो होला भन्दै साथीहरू अब भिडियोलाई लामो नगरिकन अहिलेलाई म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु, भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू स्टे हेल्दी, स्टे सेफ है, राम्रो गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँ है त गाइज।